Hi guys, welcome back to my another vlog. अनि यो भ्लग चाहिँ एकदम एक्साइटमेन्ट खालको हुनेछ, किनकि म अलिकति लामो दिनको लागि घर छोडेर जाँदैछु। घर छोडेर जानुमा चाहिँ अलिकति दुःख लाग्दैछ भने, तर त्यो घुम्ने ठाउँ जानुमा चाहिँ एकदम एक्साइटेड छु। कहाँ जान्छु कता जान्छु चाहिँ म अहिले तपाईँहरूलाई रिभिल गर्दिनँ, तर त्योभन्दा अगाडि अहिले प्याकिङ गरौँ, किनकि अहिले चाहिँ 1 बजिसक्यो, कति 1:28 भइसक्यो। अनि हाम्रो गाडी चाहिँ कति 4:30 को छ। सो प्याक गर्नु छ, नुहाउनु छ, फ्रेस हुनु छ, सबै कुरोहरू गियर अप गर्नु छ। ढिलो नगरिकन अब प्याकिङ गरौँ। मेरो यो ट्रेकिङ ब्याग चाहिँ कति 2-3 वर्ष अगाडिदेखि किनेको, त्यही भएर हल्का प्रब्लम भएछ। प्रब्लम चाहिँ के भने यो भित्रपट्टिकोमा नि यस्तो निस्किनेवाला हो क्या, यस्तो यो के के निस्किन्छ यो सबै कपडामा लाग्ने रहेछ। त्यही भएर मसँग चाहिँ यस्तोवाला प्लास्टिकको ब्याग थियो, यो हुन्छ नि सिलवाला, त्यही भएर अलिकति त्यस्तो भुवासुवा लागिहाल्ने कपडालाई चाहिँ यसरी हालेर हाल्दैछु। त्यही भएर लेट्स अब चाहिँ अरू प्याकिङ सुरु गरौँ। ल अब मेरो ब्याग पनि प्याकिङ भइसक्यो। अब चाहिँ हल्का एक्सेसरिजहरू प्याक गर्नु छ। ल अब चाहिँ मेरो लगभग सबै कामहरू यताउता गरेर सकिसक्यो। अब यस पछाडि चाहिँ अब फ्रेस हुने, त्यस पछाडि यहाँबाट लाग्दिने। अनि आजको स्टप चाहिँ फेरि पोखरामा हुन्छ, त्यो चाहिँ भनिदिइहालेँ। अब भरे निस्किने बेला भेटौँला। ल guys, all set to go, now let's go. अब कोठालाई कति दिनको लागि बाई बाई भनिदिउँ, निस्किनु पर्ने हुन्छ किनकि अर्जेन्ट कल आइसक्यो, गाडी अघि आइसक्यो अरे, त्यही भएर घरमा म गएको है युना, म गएको, ढिलो भयो, खाजा के खान्छ, ढिलो ढिलो भयो। मेरो त्यो के अरे बेडमा बिस्कुट छ, त्यो मुनि ल्याउनै कमिला आउँछ मेरो बेडमा, ढिलो भइसक्यो गएको। ल बाई बाई, बोजूलाई गयो भनिदिनु, बोजूलाई गएको भनिदिनु। ल गाइस अब ढिलो भइसक्यो, उता भेटौँ। यस्तै हुन्छ, हतार हतार भयो तर ठिक छ, बेला बेला होता है। ठिक छ, ठिक छ कन्डिसन। कहाँ ऊ आइपुग्यो भन्न, उठा न। यहाँ आइपुग्यो, चोकमा आइपुग्यो भन्न। उठा न, उठा, धेर नगर्न। हेलो, अब 1 मिनट त आइपुग्यौँ हामी। हेलो, काटिसक्यो, बोल्ने हो क्या? छिटो छ। ल गाइस होइन, हामी चाहिँ अघि गाडीबाट झरेर छिटो छिटो कुद्दै कुद्दै अर्को गाडीमा चढिसक्यौँ। यहाँ चाहिँ पछाडि छ केटाहरू। अनि अब यस्तै छ, यहाँ गीत बजाएको बजाएको चाहिँ सो कपिराइट आउँछ, त्यही भएर भिडियो बनाउँदैनौँ। अब चाहिँ हामी दमकबाट छोडेर उर्लाबारी पुगिसक्यो। आम्मामामा लु कपिराइट सक्यो। ल गाइज, हामी चाहिँ अहिले इटरीको बस पार्कमा छौँ।
त्यहाँभित्र 100 रुपियाँ छ कि थाहा छैन है।
अनि इटरीको यो बिल्डिङ चाहिँ बब्बाल नै रहेछ। अनि भित्र पिसाब फेर्ने अनि के अरे मान्छे पर्खिनु पनि, मान्छे पर्खिने ठाउँ पनि रहेछ। अनि यो चाहिँ हाम्रो बस ओभर हङ्ग्री हान्दैछ, अनि त्यही भएर अब खानु जाने होइन। जिग्री ठिक छौँ नि हामी, हो नि?
हो, खानु नै पर्छ एकदम। हो, भारी बोक्दा चाहिँ थाहा हुन्छ, ट्रेकिङ गर्दा भारी नै हुन्छ नि।
ढाँटेको होइन नि? भारी बोक्दा अरे कति बेर रोक्छ यहाँ?
5 मिनट।
5 मिनट। अब मकै पनि किने
चिसो ल्याउ न।
खाजामा हाम खाते चटपटे
थम्बनेल।
आ गर आइहाल्छ है थम्ने। ल इटरीको चटपटे गाइस यो। अब जति इटरीदेखि कट्दै गयो चटपटे त्यति नमिठो हुँदै जान्छ। हामी पूर्वेली जस्तो मिठो चटपटे त अरूले खानु जान्दैन नि।
मैले चाखेँ किनकि मैले थम्बनेलको दिएँ तिमीलाई सर्ट।
चाख न चाख, स्वाद आइरहेछ कि छैन?
भइसक्यो?
मान्छे उता गएको छ है भाइ, दुईजना टोयलेटमा छ।
हामी चारजना त यहीँ छौँ है।
होइन, अझै गएको।
अरू अझै दुईजना छ।
यो पनि पिरो रहेछ। कालीबेडा लेट्सेस खाएर पिरो भयो,
ऊ माग न।
चम्ची।
पिरो।
हामी चाहिँ अलिकति त्यहाँ धेरै बेर रोकेन इटरी बस पार्कमा चाहिँ, त्यही भएर गाडी चढिसक्यौँ होइन। अनि चटपटे चाहिँ ल्यायौँ, चटपटे चाहिँ पिरो पिरो छ, त्यो पिरो होइन धेरै पिरो छ नि, त्यही भएर सुरुमा मकै किनौँ भनेको त किनेको किनेको भने त खुजुरा पनि थिएन फेरि, गाह्रो हुन्छ क्या।
पिरो होइन, पिरो छ। खुजुरा बोकेर हिँड्नुपर्ने भयो रहेछ गाडीमा।
अलिकति खुजुरा नबोकेर चाहिँ गाह्रो भयो। अनि यसको लाइट अलिक डिम छ, त्यही भएर मेरो 19 प्रो म्याक्सले लाइट बालिरहेको छु, 19 प्रो म्याक्सको।
आइफोन 19
त्यो सुरुमा लेस खोल्न भाइ, सुरुमा लेस खा, मेरो खाली पेट पिरो खायो भने त गाह्रो हुन्छ।
हो, कस्तो गाह्रो पर्छ।
अँ लेस खाइदिउँ। मलाई चाहिँ गिदी लाग्छ क्या।
ल
ला
म मात्र गाह्रो हुन्छ, भोलि मेरो त पेट दुख्छ नि त।
खानु पर्ने हुन्छ, के गर्नु, कस्तो नचटेको हौ। खाइदिउँ होइन ढक्कु। चटपटे सकिएर आज चेयर्स गरौँ, निकाल ल चेयर्स।
चेयर्स। मिठो छ त।
अनि लेस नमिठो हुन्छ त,
फेल।
छोड्नु हुँदैन। चटपटे खुवा त, कम्बो बनाऊँ गाइस, यो चाहिँ मेरो कम्बो है। ला ब्याकग्राउन्डमा गीत त दामी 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 छ।
उनकै नजिक जाउँ। एकदम एकदम।
Copyright off, copyright off. पक पक ल ल आऊ केटा, चेयर्स, ल चेयर्स। समोसा चाहिँ खोइ समोसा जस्तै रहेन रहेछ यो, के हो मोटे खाले समोसा हुनु भने एकदमै स्लिम फिटवाला परेछ समोसा चाहिँ। अनि यो समोसा पनि के भन्नु अब, यो समोसा अलिक दह्रो दह्रो हुनु भने यो चाहिँ गिलित होइन गिलो रहेछ, तर ठिकै छ जस्तो भएन।
डाइटको होला समोसा होला नि त।
अब खान्छौँ हामी। पेट चाहिँ असर नगरोस् भन्ने कुरो हो। तर अहिले
तिनजनालाई तिनवटा भनेको थियो अघि, तर हामी चाहिँ चारजना छौँ। एकजना चाहिँ वासरुम गएको छ। त्यसो कन्डिसन हेर्दा रोशनजीले खान्छ जस्तो पनि लागेन।
मलाई खानु मन लागेन यार, अघि हेरेर यसो खाउँ खाउँ जस्तो लाग्दैछ, यस्तो टेन्सन भयो त। यो उ जस्तो छ त भित्र त बुने जस्तो, खै कहिले बनाएको कि के हो। यहाँको समोसा लिट्टी चाहिँ दुइटा बकवास लाग्यो, तर ठिक छ मगाइयो जसो तसो खायो, पेट नदुखोस् त्यति हो। मिठोको नाममा चाहिँ मी पनि थिएन, ठोको त कुरै नगरौँ।
क्या बढ़िया था गुरु।
गाइज हामी चाहिँ त्यहाँ सिङ्गडा र के अरे लिट्टी खाइसकेर अघि गाडी चढेको,
मार्टिन मुभी हेराउँदैछ गाडीमा चाहिँ।
अनि अलिकति जोतकै मुभी छ। एक लट सुतेर उठेको, बाहिर त डेन्जर पानी पर्नु खोज्दै रहेछ, गड्याङ र गुडुङ चाहिँ गरेको छैन। लाइटनिङहरू चाहिँ म पुरै बिजुलीहरू चाहिँ बलिरहेछ, तर खोइ बज्दैन त हौ। जस अलिअलि अलि पानी पर्नु खोज्दैछ। ओ अब कहाँ पुग्दा हामी कहाँ पुग्दा पानी पर्छ थाहा छैन, तर ब्याकग्राउन्डमा मुभी पनि चलिरहेछ, कपिराइट आउँछ कि जस्तो पनि लाग्दैछ।
स्टोरी देखेर आकाशले पनि सहन नसके जस्तो छ, रुन लाग्यो।
यो मुभी चाहिँ जोतको छ अरे। अब कहाँ के हुन्छ थाहा छैन, खाना कहाँ खाइन्छ, कुन ठाउँ पो भन्दैछ त्यो ठाउँ त मैले बिर्सेँ फिलहालको लागि। कुन ठाउँ तँलाई थाहा छ?
के
खाना कुन ठाउँ पो खुवाउने भन्दै थियौ?
थाहा भएन हौ।
सो अब कहाँ हुन्छ के हुन्छ जता हुन्छ देखाउँछु। यात्रा चाहिँ अब यस्तै हुँदैछ, भर्खर अघि सुतेर उठेको फेरि बसिरहेछ, फेरि सुत्छु। ल गाइस अहिले चाहिँ हामी आइपुगेको छौँ लालगढमा, अनि यहाँ चाहिँ खाना खानु रोकेको छ। होटेल चाहिँ यहाँ छ, हाम्रो बस चाहिँ यही हो। अब चाहिँ यहाँबाट यसो के खानासाना चाहिँ खाने हाम्रो कुरो छैन, यहाँ चाउचाउ बनाउनु लाग्छौँ, त्यही चाउचाउ बनाउने खाने जाने। उठ सानो उज्यालो भइसक्यो। अमिन त लङ हो कि क्या? आउँदै गर्छ, बसौँ न हामी। दाँत त तिखो पार्नै पर्यो नि, अब टक्कले खानुपर्ने हुन्छ अनि लाग्दिनु पर्ने हुन्छ। सर्लक्क सादा सादा पनि डेन्जर। उठ सानो उज्यालो भइसक्यो चाउचाउ खाँदा।
के भइसक्यो यार, छोचो गरौँ। चाउचाउ त चाउचाउ नै रहेछ यार। गाइज खाइ चाहिँ सकियो होइन, तर एक्सिडेन्ट ह्यापनिङ, चाउचाउ सबै पोखिङ मेरो फोनमा पनि लाग्यो। यहाँ फोनमा पनि लगाएर कभर खोलेर राखिरहेको छु। यहाँ ओभर भिजेको छ र यस्तो छ गाइज, के गर्नु गाह्रो छ जिन्दगीमा। भर्खर भर्खर खानु पाएको सब पोखाएर खत्तम, Tata bye bye. Guys good morning from Chitwan. अनि अहिले चाहिँ बिहानको 5 बज्न लाग्यो नि। यहाँ चाहिँ के को जाम रहेछ थाहा भएन, अब चाहिँ खुल्दैछ जस्तो छ। अगाडि यति छ, पछाडि कति छ थाहा छैन, क्यामेरामा देख्यो भने देख्यो, ल अब देखेन। हामी चाहिँ यहाँ बाहिर छौँ। यहाँ अमिनले चाहिँ मेरो लाइट बालिदिँदैछ। उठ सानी बिहानी भइसक्यो, चाट्टा र काठमाडौँ गइसक्यो अरे। केटाहरूले गीत चाहिँ फेरि डेन्जर गाउँदैछ है फेरि यहाँ।
ल guys, welcome to the Pokhara भइसकेको छ हाम्रो। अनि पोखरा त हामी ल्यान्ड भइसक्यौँ। यहाँ यसरी सामान बोकेको छ सबैजनाले होइन, तर अब होटल चाहिँ कुन जाने थाहा छैन। बिहानको ठ्याक्क बजेको छ 8:46। अनि हामी कुन होटल जाने भनेर बुकिङ छैन हामीसँग, हामी सुकुम्बासी हो गाइज। अब हामी चाहिँ अब अनलाइनमा होटल खोज्छौँ, कुन होटल जाने भनेर। फिलहाल सुकुम्बासी अवस्था छ, किप अपडेटिङ you. अहिलेलाई चाहिँ यहाँबाट बिदाई भन्दै याक्थुम्बा कुसाको आइडी ह्याक गरेको अनह्याक गर्दै मैले।
ल अब चाहिँ लागिदिनु पर्ने हुन्छ। ट्याक्सी पनि हामीले गरिसक्यौँ।
सचिन तिमी अगाडि बस, बोकेर बस तिम्रो ब्यागहरू।
एउटा म अगाडि बस्नु। ल स्टिक कति राखिदिउँ?
स्टिक त यही भित्रै भित्रै लिनु नि, भित्रै
अब चाहिँ लाग्दैन। ओहो, तर यो जिग्री अगाडिको ब्याग चाहिँ बोकिदेऊ ल।
देऊ न।
आहा, ब्याग पो ठुलो भयो क्या हो दाजु। हजुर
कि माथि हालिदिउँ ब्याग, माथि हालिदिउँ,
ब्याग अन्त है माथि नै हालौँ होला, गाह्रो भयो नि त्यसरी त।
माथि हालिदिउँ, माथि हालिदिउँ। तपाईँलाई गाह्रो भयो, तपाईँलाई तनाव भयो क्या।
यो अलिक गह्रौँ भयो, ठुलो भयो क्या, झर्दैन होला दाजु?
15,000
ओए 3जनाको 15,000 हो र?
होटलको तिनजनाको 15,000 विथ ब्रेकफास्ट, एउटा रुम।
त्यो दुईवटा रुम एउटा रुम अरे, तर त्यो मान्छेले 2 BHK भन क्या, अनि 2 BHK भनेपछि त एउटै ऊ हुनु परेन त्यो त।
ओ अन्त है 2 BHK भन।
तर पर रुम भन क्या फेरि त्यो मान्छेले फेरि परे
ल
ल ल ल ल
2 BHK भनेपछि त एउटैमै हो नि त, त्यो एट्याच हुनु पऱ्यो नि त त्यो 2 BHK भनेपछि।
बात तो सही है,
दाजु, यो ठाउँको नाम चाहिँ के हो? पोखरा?
पृथ्वी चोक हो यो, पृथ्वी चोक बस पार्क।
हजुर ए पृथ्वी चोक हो, बस पार्क।
अब तपाईँको यहाँ
ए अँ
पृथ्वी चोकदेखि अलिक अगाडि होइन दाइ,
ऊ त चोक त हो ती, तर यो
अँ
अगाडिको आकाशे पुल चाहिँ पृथ्वी चोकमा होइन,
पृथ्वी चोकै होइन, सिर्जना चोकमा।
अलिक पर हो।
अलिक पर हो।
अँ
यो सब जति पनि तपाईँको गाडीहरू छुट्ने 1 नम्बर 2 नम्बर 3 नम्बर काउन्टर यतै भयो।
यहाँबाट लाग्छ।
तपाईँहरू पूर्वतिर जाने 2 नम्बर यहाँ भयो, 1 नम्बर काउन्टर काठमाडौँ जाने त्यहाँ भयो।
अँ यहाँ त पूर्वतिर जाने टिकट काट्दा त सुरुमै पैसा सबै लिनु हुँदो रहेछ नि, अनि छुटो भने पनि अँ सबै
ए बुकिङ गरेर आधी आधी बुक गरेर हुँदैन?
हुँदैन,
लिनुहुन्छ, अनि छोडेर पनि जान्छन्। म सानो डेन्जर छन्।
छोडेरै जान्छन्, छोडेरै चलिदिन्छन्।
अँ अस्ति मलाई 5 मिनट ढिलो भयो, छोडेर गएर ट्याक्सी गरेर ट्याक्सीले पनि 200-300को ट्याक्सी गरेर गाडी भेटेको।
ऊ 1 नम्बर काउन्टर त्यहाँ छ, पृथ्वीराज बस सञ्चालन समिति ऊ हेर्नु, त्यो चाहिँ पूर्व भनेको काठमाडौँतिर जाने, 2 नम्बरमा गयो भने तपाईँको पूर्व जाने, 3
अँ
हजुर
नम्बरमा गयो भने पश्चिम जाने।
हजुर
अनि अरू बसपार्कभित्र यस्तै छ, अलिकति गन्दागोले छ, बसपार्क बनाएको छैन।
हजुर चाहिँ यहीँको लोकल अङ्कल?
होइन बाबु, मेरो नि पर्वत हो तर म लोकल जस्तै हो बाबु।
पर्वत हो।
ट्याक्सी
धेरै भयो होला नि त।
ट्याक्सी कुदाएपछि त भयो,
चलाएकै 32 वर्ष भयो, ट्याक्सी चलाएकै 32 वर्ष,
32
यहीँ मात्र कुदाउनु भएको?
यहीँ मात्र पोखरामै।
ए टेलेका।
गल्ली गल्ली चप्पा चप।
मेरो घर अब तपाईँको यहीँ रत्नचोकमा छ।
हजुर
अब गाउँ छोडिएको छैन, अब बाबुआमा हुनुहुन्न, सानै बित्नुभयो, जग्गा त्यतिकै छ।
हजुर
32 वर्ष भनेपछि त धेरै भएछ त।
ल्याएन बाबु, ल्याउनु म बसेको छ रे। गाउँ जानुपर्छ, गाउँ छोड्नुहुन्न।
बात तो सही है।
ल अब चाहिँ रुमहरू हेरौँ के कस्तो छ। ब्याग चाहिँ डेन्जर भारी भयो।
पर्स भन्नु नलाउनु है, नलाउनु है।
सुन्न भाइ, यो यहाँ चाहिँ के डिलक्स रुमको 4000 होइन, अनि अर्को रुमको त 2000 होला होइन, ए 3000 होला होइन,
हेरिदिउँ न।
तिमीलाई उसको त एउटै कम्पनीको रहेछ नि,
कसो रहेछ? अनि अँ
नर्मलको 3 भनेको छ, नर्मलको 3 भनेको छ।
तिमीलाई दुईजनाको एउटै कम्पनीको रहेछ।
अँ अँ
पहिला यता हेरौँ अब के कस्तो छ, अनि बुझेर उता जाँदा नि हुन्छ।
अनि एउटा दुइटै हेरौँ, अनि जुन ठिक लाग्छ त्यही।
त्यही त दुइटा हेरौँ न।
ल यहाँ हेरौँ न त सुरुमा। ल हामी चाहिँ यो होइन अर्को ठाउँ पनि हेर्न जान लागेको। अब हेरौँ अर्कोमा रुम चाहिँ कस्तो छ। यहाँको पनि ठिकै त, तर अलिक सानो लागेको हामीलाई।
भाई यहाँ पे क्या हो रहा है?
ल हामी बसेको होटेल चाहिँ के हो भनेर यहीँ देख्न सक्नुहुन्छ, देख्नुभयो होला सायद। काबी हो कि के हो। Let's enter the room. ल यो रुम चाहिँ यस्तो छ। ल भ्यू चाहिँ यहाँ रुम क्विन साइज रहेछ, दुईवटा बेड चाहिँ। अनि इदर is view है। भ्यू चाहिँ यो पोखराको एकदमै बबाल देखिँदो रहेछ, त्यही भएर बसेको हामी चाहिँ यहाँ। यहाँको बाथरुम टोइलेट चाहिँ यस्तो रहेछ, ठिक छ। जे होस् यहाँको प्राइस चाहिँ कति पो भन्नुहुँदै थियो, सायद 45 55, ब्रेकफास्ट सहित 55 कति भन्नुहुँदै थियो, 45 भन्नुहुँदै थियो। अनि यता यता मिलाएर 4000मा ल्यायौँ, अनि अझै मिलाएर अलिकति जस बनाएको छौँ। झापाली हो नि, बार्गेनिङ गर्नमा त फेरि। ल अब चाहिँ ब्रस गर्नुपर्ने हुन्छ। मैले ब्रस चाहिँ ल्याएको छैन, त्यही भएर अहिलेको लागि चाहिँ यही युज एन्ड थ्रोवाला ब्रस गरिदिउँ अनि फ्रेस हौँला। ल अब चाहिँ गाइज ब्रस गर्नुपर्ने हुन्छ। पेस्ट सेस्ट सबै उता छ, अहिले जे छ त्यो युज गरिदिउँ। अहिलेको लागि चाहिँ जसो तसो दाँत माझ्ने हो क्या। ल अब फ्रेस हुन्छु, त्यस पछाडि भेटौँ। यो चाहिँ पोखराको पहिलो हाम्रो ब्रेकफास्ट, जहाँ चाहिँ हामीले यहाँ ब्रेड टोस्ट के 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 मगाएको छौँ। अब यो चाहिँ खानुपर्ने हुन्छ टक्क लेक साइडको भ्यू हेर्दै। Cheers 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 cheers. ल चेयर्स। अब चाहिँ खानु सुरु गर्नुपर्ने हुन्छ।
केबाट स्टार्ट
यो चाहिँ हाम्रो ब्रेकफास्ट।
सबभन्दा सुरुमा ब्रेडै होला होइन?
ब्रेडहरू हाल्नु।
ब्रेड र अन्डाबाट सुरु होला नि सुरुमा।
ससेसबाट गर्दा नि हुन्छ है केटा हो। त्यो अघिकोमा मैले ससेस हाल्नु बोलेँ नि, मेरो कम्बो अन्त ठिक छ।
अब सलादसँग चाहिँ यो चोबेर त हान्नु होला नि, सक्यो।
यार 450को ब्रेकफास्ट एकदम कम भएछ यार हामीलाई त यार गाइज।
हो, तर बटर हालेर खानु खासै
जानिँदैन।
Not better.
ल cheers. This is our fruit salad combo, जुन चाहिँ हामीले एकैचोटि खानुपर्ने हुन्छ चेयर्स गरेर।
एक
चेयर्स गर्नु पऱ्यो।
एक साइडमा हान्नै पऱ्यो नि के गर्नु।
सक्को भइसक्यो। मेरो मात्रै बाँकी।
उल्टो भयो।
के चाहिँ?
माथि वाटरमेलन हाल्नुपर्ने रहेछ अनि राम्रो देखिँदो रहेछ।
हो, मेरो अलिक राम्रो थियो क्या।
उसको पनि
यसो मैले
ठ्याक्कै मिलेछ।
चोरिस, मैले जे हालेँ त्यही हाल्दो रहेछ यसले। कम्बो खै देखाएको यहाँ देखाएको थियो क्यामेरा। मैले जे कम्बो हालेँ यसले पनि त्यही हाल्दो रहेछ।
सँगै गरेँ हो त भाइ।
म त यार, पख।
मैले अगाडि माथिबाट घोचिदेऊ न।
अलिअलि यताबाट माथि।
ल चेयर्स।
ल गाइस।
ढक्लेकोमा ल
अमिन।
ए ढक्लेकोमा।
चेयर्स।
म त ढक्लिन।
म खानुपर्ने हुन्छ अब।
जाना is not love है।
खै के खाएको के खाएको जस्तो स्वाद भयो यार, एकैचोटि सबै कम्बो भएर।
मिक्स जुस भयो।
स्वाद आइरहेछ, स्वाद आइरहेछ।
दामी हो। अङ्गुर दामी लाग्यो यार।
मिठो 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 बवाल।